हेलो एभ्रिवान, नमस्कार छोरले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म शारदा मगर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म पूर्व खोलादेखि देवीनगर जान लागेको, त्यही भएर भिडियो पनि गराउँदैछु। मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोला। साथीहरू, आज चाहिँ बहिनीको बर्थडे, त्यही भएर बहिनीको बर्थडेको लागि केक लिन जाँदैछु। मैले केक चाहिँ हिजो नै अर्डर गरेर राखेको छु। केक चाहिँ के कस्तो बन्यो, म लिन जान्छु है त। म जाँदैछु केक लिनलाई।
मैले चाहिँ केक यहाँ पूर्व खोलाको बेकरीमा नै अर्डर गरेको थिएँ। अनि लिन जाँदाखेरि यस्तो राम्रो बनाएर राखिदिनु भएको रहेछ दाजुले। अनि केक चाहिँ प्याकिङ गर्न लाउनु भएको छ दाजुले। अनि म चाहिँ केक लिएर जान्छु।
साथीहरू, मैले चाहिँ केक लिएर आइसकेँ। भिडियोमा देख्नुभयो होला, केक चाहिँ राम्रै बनिरहेछ भनेको जस्तै। मलाई चाहिँ मामाले लिन आउनुहुन्छ, अब एकछिनपछि जाने हो। साथीहरू, हामी चाहिँ घर हिँड्दैछौँ। म र भाइ हिँड्दैछौँ। भाइ चाहिँ यहाँ छ, केक लिएर हिँडेछ।
हेलो। भर्खर स्कुलबाट आएको।
भर्खरै भाइको चाहिँ छुट्टी भयो। म चाहिँ मामाले लिन जानुभएको थियो, त्यही भएर आएको। भाइले केक किनालेछ, मैले चाहिँ यहाँ सामान, अनि माइजूहरू आउँदै हुनुहुन्छ। भाइ चाहिँ यहाँ हिँड्दैछ केक लिएर। गोविन, हाई गरिदेऊ। साथीहरू, म र भाइ चाहिँ हिँड्दैछ। मैले देवीनगरको माथिल्लो लेमधेम देखाइदिन्छु है।
मैले चाहिँ यसपछि बहिनीको बर्थडेको भिडियो चाहिँ गराउन बिर्सेछु, अनि त्यही भएर भिडियो पनि थोरै बन्यो। अनि यो चाहिँ भाइको साथीहरू हो। यो चाहिँ शनिबारको बिहान हो। सबैजना भाइ बहिनीहरू खेल्न आउने रहेछ, त्यही भएर अलिकति भिडियो लिएको। अनि मैले यो भिडियो चाहिँ छोटो भएर मैले चाहिँ अर्को भिडियो पनि यहीँ एड गरेर राखेको छु।
यहाँ गोविन्दको साथीहरू। हेलो एभ्रिवान, नमस्कार छोरले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म शारदा मगर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मैले चिकन मोमोको मुकबाङ भिडियो गराउँदैछु। यो चाहिँ मैले नै घरमा बनाएको हो मोमो। यो चाहिँ चिकन मोमो हो। मेरो भिडियो के कस्तो लाग्छ, भिडियो हेरेर कमेन्ट, लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मैले खान सुरु गर्छु है त। खाएँ ल। यो मोमो चाहिँ मैले घरमा नै बनाएको हो। यो चाहिँ होममेड हो चिकन मोमो।
तातो तातै छ। यहाँ चाहिँ बाफ उडिरहेको छ। यो चाहिँ चिकन मोमो तातो छ। जाडोमा तातो तातो हजुरहरूले पनि घरै बनाएर खानुहोला। यसको चाहिँ साइज लास्टै ठुल्ठुलो छ। जाडोमा तातो तातो मोमो, त्यही पनि घरमै बनाएको, हजुरहरूले पनि बनाएर खानुहोला। मैले चाहिँ यहाँ दुईटा मोमो खान सकेन, अनि चटनी पनि अलिकति बाँकी भयो, खान सक्दिनँ। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.